नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरबारे पार्टीमा नभई बिचौलियाको बीचमा भागबण्डा नमिलेको आरोप लगाएका छन्। आज मधेस जागरण अभियान अन्तर्गत भैरहवा पुगेको बेला प्रेस सेन्टर नेपाल रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले कुन बिचौलिया समूहको गभर्नर हुने भन्ने कुरा टुङ्गिन नसकेकोले नियुक्त हुन ढिलाइ भएको बताएका हुन्। अध्यक्ष दाहालले बिचौलियाको स्वार्थ अनुरूप गभर्नर नियुक्ति गर्ने प्रक्रिया बन्द गर्न सरकारसँग आग्रह गरे।
हामीले सरकारमा हुँदा लडाईँ छेड्यौँ, अहिले सरकार बाहिर हुँदा पनि हाम्रो त्यही लडाईँ जारी छ। अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ प्रधानमन्त्री बन्नको लागि भनेर फेरि उही त्यही पुरानो थोत्रो आरोप। म चाहिँ नयाँ भइसकेँ, तपाईँहरू पुरानै हुनुहुँदो रहेछ।
अध्यक्ष दाहालले अहिलेको सरकारले राम्रो काम गर्ने कर्मचारीलाई अपमानित गरेर निकाल्ने र आफूले भनेको काम गर्ने कर्मचारीलाई राजनीतिक भर्ती गर्न लागेको उल्लेख गरे। गभर्नर जस्तो पद देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने महत्त्वपूर्ण संवेदनशील ठाउँ भए पनि त्यसमा बिचौलियाको पहुँच रहेको दावी समेत उनको छ। दाहालले अहिले अर्थतन्त्रमा देखिएका सबै समस्या समाधानको लागि सरकारले गम्भीर पहल गर्नुपर्ने बताए। वर्तमान सरकार 82 साल कर्दैन भनेर आफूले राजनीतिक विश्लेषण र कंग्रेस एमाले नेताहरूसँगको संवादको आधारमा बताएको दावी समेत अध्यक्ष दाहालले गरे। माओवादी केन्द्रलाई यो सरकार ढालेर अहिले सरकारमा आउने कुनै रुचि नभएको उनले दावी गरे। सरकार असाध्यै अपारदर्शी रहेको र दलाल तथा बिचौलियाको पहलमा बनेको भएकाले जनताले यो सरकारबाट आशा समेत गर्न नसकेको उनको भनाइ छ।